بسم الله الرحمن الرحيم.
السلام عليكم ورحمة الله وبركاته. بسم الله والحمد لله والصلاة والسلام على رسول الله وعلى آله وصحبه أجمعين. आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा सुरा अल अम्बियाको श्लोक नम्बर अर्थात् आयत नम्बर 1 देखि 112 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू यी कुराहरूलाई ध्यानपूर्वक सुन्दै अल्लाह महानले जे जति कुराहरू भन्नुभएको छ त्यसमाथि ध्यान दिएर आफ्नो जीवनमा सुधार गर्ने प्रयास गर्नुहुनेछौँ। यी श्लोकहरूमा जो म तपाईहरूको सामनेमा राख्न गइरहेको छु, अल्लाह महानले ती व्यक्तिहरूका जिक्र गर्नुभएको छन्, ती व्यक्तिहरूका वर्णन गर्नुभएको छ जो चाहिँ नेक हुन्, भलो मान्छे हुन्, अल्लाहका भक्तहरू हुन्, अल्लाहका निकटवर्ती बन्दाहरू मध्येका हुन्, जसले अल्लाह महानले स्वर्गमा स्थान प्रदान गर्नुहुन्छ र स्वर्गमा हुँदाखेरि उनीहरूले के कसो कुराहरूको अनुभूति गर्नुहुन्छ त्यसको बारेमा अल्लाह महानले यहाँ वर्णन गर्नुभएको छ। त सुन्नुहोला, अल्लाह महानको शुभ भनाइ सुरा अम्बियाबाट श्लोक नम्बर 101 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. إن الذين سبقت لهم منا الحسنى أولئك عنها مبعدون. तर जसलाई हाम्रो तर्फबाट अघि नै पुरस्कारको वाचा भइसकेको छ तिनीहरू त्यसबाट टाढा राखिनेछन्। फेरि सुन्नुहोला, अल्लाह महानले के भन्दै हुनुहुन्छ। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. إن الذين سبقت لهم منا الحسنى أولئك عنها مبعدون. तर जसले हाम्रो तर्फबाट अघि नै पुरस्कारको वाचा भइसकेको छ तिनीहरू त्यसबाट टाढा राखिनेछन्, अर्थात् नर्कबाट तिनीहरूलाई अल्लाह महानले के गर्नुहुन्छ? टाढा नै राख्नुहुन्छ। अरू के हुनेछ? टाढा राख्नुहुन्छ भने फेरि तिनीहरू कता जानेछन्? स्वर्गमा जानेछन्, यसमा कुनै सन्देह छैन। अगाडि अल्लाह महानले के भन्दै हुनुहुन्छ त्यसमाथि पनि ध्यान दिनुहोला। لا يسمعون حسيسها وهم فيما اشتهت ला यसमऊन हसीसहा वहुम फीमा इश्तहत अनफुसुहुम खालिदून। उनीहरूले त नर्कको आहट पनि सुन्ने छैनन् र जुन कुराको तिनीहरूलाई इच्छा हुन्छ त्यसैमा रमाइरहनेछन्। अर्थात् नर्कवासीहरूलाई जो अर्थात् स्वर्गवासीहरूलाई जो स्वर्गमा जानेछन् त्यो स्वर्गीयहरूलाई चाहिँ के छ, अल्लाह महानले आफ्नो पुरस्कारहरूबाट यस्तो तरिकाले पुरस्कृत गर्नुहुन्छ, यस्ता पुरस्कारहरूबाट पुरस्कृत गर्नुहुन्छ कि उनले आफ्नो इच्छाले जे कुराहरू चाहनुहुन्छ, खानुहुन्छ, प्रयोग गर्नुहुन्छ, सबै कुरा उनीहरूको इच्छामाथि निर्भर हुनेछन्। कुनै यस्ता कुरा छैनन् जो उनीहरूले चाहेमा पाउन सक्नुहुन्न। आफ्नो इच्छाले मौज मस्ती गर्दै रमाइराख्नुहुन्छ। त्यो ठाउँमा नर्कको आहट पनि पाउनुहुन्न। नर्कीसँग, नर्कमा वास गर्ने व्यक्तिहरूसँग के कस्तो र कुन हिसाबको व्यवहार भइरहेको छ उसलाई त्यसको आहट पनि हुने छैन। अल्लाह महानले हामीहरूलाई नर्कबाट जोगाउन्। सँगै अल्लाह महानले हामीहरूलाई नर्कबाट जोगिने कार्यहरू गर्ने क्षमता प्रदान गरून्। अगाडि अल्लाह महानले के भन्दै हुनुहुन्छ त्यसमाथि ध्यान दिनुहोला। अल्लाह महानले भन्दै हुनुहुन्छ, ला यहजुनुहुमुल फज़उल अकबर व ततलक्काहुमुल मलाइका हाज़ा यौमुकुमुल लज़ी कुन्तुम तुअदून। उनीहरूलाई यस दिनको ठूलो त्रासले पनि चिन्तित गर्ने छैन र फरिश्ताहरूले तिनीहरूको स्वागत गर्नेछन् र भन्नेछन् कि यही त्यो दिन हो जसको तिमीसित वाचा गर्ने गरिन्थ्यो। महाप्रलयको दिनमा जुन बेलामा सबै मान्छेहरू आफ्नो कर्म अनुसार भयभीत हुनेछन्, डर र त्रासको अवस्थामा समय बिताइराख्नु भएको हुनेछन्, कुनै पनि व्यक्तिलाई सुकुन चैन हुने छैनन्, त्यो अवस्थामा ती स्वर्गीयहरूलाई जुन व्यक्तिहरू स्वर्गका भागीदार बन्नेछन्, स्वर्गमा जानेछन्, अल्लाह महानका फरिश्ताहरूले उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई सलाम भन्नुहुन्छ। र उच्च स्तरीय तरिकाले जो कुनै जमातको अभिवादन गरिन्छन् त्यही तरिकाले उनीहरूको अभिवादन गर्दै भन्नुहुनेछन् कि तपाईहरूको लागि आज कुनै किसिमको केही भय, त्रास, डर छैनन्, तपाईहरूले डर्नु पर्दैनन्। आज त्यो दिन नै हो, आज यो त्यही दिन हो जुन दिनको बारेमा तिमीहरूलाई सांसारिक जीवनमा वाचा गरिन्थ्यो। अगाडि अल्लाह महानले भन्दै हुनुहुन्छ, त्यसमाथि पनि विचार गर्नुहोला। यौम नत्वी السماء كطي السجل للكتب كما بدأنا أول خلق نعيده كما بدأنا أول خلق نعيده وعدا علينا إنا كنا فاعلين. يوم نطوي السماء كطي السجل للكتب, जुन दिन हामीले आकाशलाई यसरी बेर्नेछौँ जसरी पञ्जिकामा दस्तावेजका पानाहरू बेरिन्छ।
जसरी हामीले सृष्टिको प्रारम्भ गरेका थियौँ त्यस्तै हामीले त्यसको पुनरावर्ती गर्नेछौँ। यो हाम्रो जिम्मामा भएको एउटा वाचा हो। निश्चय नै हामीले यो पुरा गर्नु नै छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विचार गर्नुहोला, अल्लाह महानले के भन्दै हुनुहुन्छ? यौम नत्वी स्समाअ कतयि सिजिल्लिल कुतुब, जुन दिन हामीले आकाशलाई यसरी बेर्नेछौँ जसरी पञ्जिकामा दस्तावेजका पानाहरू बेरिन्छ। तपाई विचार गर्नुहोला, यो आकाश जसको कुनै अन्त्य छैनन्, अल्लाह महानले महाप्रलयको दिनमा जसरी दस्तावेजहरूलाई डकुमेन्टमा कुनै पञ्जिकामा बेरिन्छ, त्यो हिसाबले अल्लाह तालाले यो आकाशलाई बेरिने छन्। र अल्लाह महानले के भन्दै हुनुहुन्छ कि जुन प्रकारले मैले मनुष्यहरूलाई सुरुमा प्रारम्भमा उनीहरूका उत्पत्ति गरेका थिए, सृष्टि गरेका थिए, त्यही हिसाबले हामी आज पुनरावर्ती गर्नेछन्, दोबारा तिनीहरूलाई वापस फर्काइनेछौँ। यस संसारमा जुन दिनदेखि संसारको उत्पत्ति भएको छ त्यो दिनदेखि जति पनि मानिसहरू यस संसारबाट बित्नु भएको छ र महाप्रलयसम्म जति पनि मान्छेहरू बित्नेछन्, सबैलाई अल्लाह महानले आफ्नो सामनेमा दोबारा दोबारा सृष्टि गरेर लेखाजोखाको लागि त्यहाँ फर्काउनु हुनेछन् र त्यसमा कुनै किसिमको केही सन्देह छैनन्। र अल्लाहले यो कुरा गर्नु नै छन्, किनकि मनुष्यको बीचमा फैसला गरेर उनीहरूले गरेको शुभ अशुभ कुराको लेखाजोखा हुनेछन्। त्यही अनुसार मनुष्यहरूले आफ्नो प्रतिफल पाउनुहुनेछन्। अल्लाह महानले अगाडि के भन्नुहुन्छ त्यसमा ध्यान दिनुहोला। वलक़द कतब्ना फ़िज़्ज़बूरि मिन बअदिज़्ज़िक्रि अन्नल अर्द यरिसुहा इबादियस सालिहून। हामीले जबूरमा अर्थात् दाउदमाथि अवतरित गरिएको किताबमा उपदेशपछि यो लेखिसकेका थियौँ। हामीले जबूर अर्थात् दाउदमाथि अवतरित किताब उपदेशपछि यो लेखिसकेका छौँ कि धरतीको उत्तराधिकारी मेरा असल भक्तहरू हुनेछन्। यो धरतीका अधिकारी, जस धरतीका अधिकारी बन्नका लागि मान्छेहरूले यस संसारमा काटमार गर्छन्, हत्या गर्छन्, गृहयुद्धदेखि विश्वयुद्धसम्म पनि लड्नुहुन्छ। त्यसको बारेमा अल्लाह महानले प्रष्ट रूपमा भन्नुभएको छ कि सत्यमा चाहिँ यो धरतीको अधिकारी को हुनेछन्? ती व्यक्तिहरू हुनेछन् जुन व्यक्ति कि सत्यमा अल्लाह महानका भक्तहरू हुन्। अल्लाह महानका असल भक्तहरू नै यो संसारका उत्तराधिकारी हुन्। अल्लाह महानले अगाडि भन्दै हुनुहुन्छ, इन्न फी हादा लबलागन लिकौमिन आबिदीन। उपासना गर्ने सेवकहरूको लागि यसमा एउटा ठुलो सन्देश छ। अल्लाह महानले जो कुराहरू भन्नुभएको छ, अघि जो कुराहरू जिक्र भयो, वर्णन गर्नुभएको छ, त्यसमा चाहिँ के छ? अल्लाह महानसँग भयभीत हुने, अल्लाह महानसँग त्रास खाने, डर्ने व्यक्तिहरूका लागि चाहिँ एक किसिमका सन्देश छ जसबाट मान्छेहरूले पाठ सिक्न सक्छन्। अगाडि अल्लाह महानले हाम्रो सन्देशवाहकको बारेमा प्रष्ट रूपमा भन्दै हुनुहुन्छ र यो कुरा चाहिँ प्रत्येक मनुष्यले बुझ्नुपर्छ। यस संसारमा अनेक किसिमका मान्छेहरू छन् जो अन्तिम सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको, अन्तिम सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका बारेमा र उहाँका अनुयायीहरूका बारेमा नराम्रो किसिमका धारणाहरू राख्नुहुन्छ। र जुन व्यक्तिहरू हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनी पढ्नु भएको छैनन्, बरु तिनीहरूका लेख मात्र पढेका छन्, जुन व्यक्ति सत्यमा चाहिँ धर्म विरोधी छन् र धर्म विरोधीको काम नै यो हुन्छ कि उसले धर्मात्माको विरोधमा नराम्रो किसिमका कुराहरू फैलाओस्। यदि तपाईँ अन्तिम सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा दिग्भ्रमित हुनुहुन्छ, भ्रममा पर्नु भएको छ भनेर, त तपाईँ उहाँको जीवनी पढ्नु, उहाँको मक्कादेखि मदिनासम्मको जीवनी पढ्नु, सँगै मक्की जो जीवनी छ, मक्काको अवस्थामा उहाँले जे जति कुराहरू भोग्नु भएको थियो, उहाँको साथीहरूमाथि जुन किसिमका अत्याचार भएका छ, त्यो अवस्थामा उहाँका मक्कावासीहरूसँग जो व्यवहार थियो त्यसलाई खास गरी ध्यान दिएर पढ्नुहोला। सँगै जब उहाँले मक्कामाथि विजय प्राप्त गर्नुभएको थियो त्यति बेलामा उहाँले मक्कावासीहरूसँग कस्तो खालको व्यवहार गर्नुभएको थियो त्यसमाथि पनि विचार गर्नुहोला। कतिपय मान्छेहरू छन् जो उहाँका जो निजी जीवन छन् त्यसमाथि पनि प्रश्न चिन्ह उठाउने प्रयास गर्छन्। तपाईँ उहाँका जो निजी जीवन छ त्यसको बारेमा पनि शान्ति मोटोले पढ्ने प्रयास गर्नुहोला। पक्षपात नगरिकन आफ्नो आँखाबाट चस्मा हटाएर जो भन्छ कि विरोध व विरोधको जो चस्मा मान्छेहरू लगाएर कुनै मान्छेलाई कुनै मान्छेको बारेमा नराम्री दृष्टिकोणले जो मान्छेहरूले पढ्ने गर्छन् त्यस्तो खालको चस्मा हटाएर, खोल्सा हटाएर तपाईँ के गर्नु, उहाँको जीवनी पढ्नुहोला। अल्लाह महानले के भन्दै हुनुहुन्छ यो कुरामाथिहरू ध्यान दिँदै र उसमा यी सबै कुराहरू पाउनुहुन्छन् जो अल्लाह महानले एक सानो श्लोकमा भन्नुभएको छ। अल्लाह महानले के भन्दै हुनुहुन्छ सुन्नुहोला, वमा अर्सलनाका इल्ला रहमतन लिल आलमीन। र हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, हामीले तपाईलाई सम्पूर्ण जगतको निम्ति सर्वथा दयाको प्रतीक बनाएर पठाएका छौँ। अल्लाह महानले के भन्नुभयो उहाँको बारेमा कि सर्वथा दयाको प्रतीक बनाएर पठाएका छौँ र दयाका प्रतीक उहाँ हुनुहुन्थ्यो, यसमा कुनै सन्देह छैनन्। र यो कुरा ती मान्छेहरूमाथि प्रश्न छन् जुन व्यक्तिले उहाँको जीवनी पढ्ने गरेको छ। अगाडि अल्लाह महानले के भन्नुहुन्छ त्यसमाथि ध्यान दिनुहोला। यो सन्देश छन् मेरो भाइ जो सबै मान्छेहरूले बुझ्नुपर्ने छन् र यसलाई आफ्नो जीवनमा लागू गर्नुपर्ने छन्। अल्लाह महानले भन्दै हुनुहुन्छ, कुल इन्नमा युहा इलैया, कुल इन्नमा युहा इलैया अन्नमा इलाहुकुम इलाहुन वाहिद फहल अन्तुम मुस्लिमून। हे सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तपाई मानिसहरू समक्ष आह्वान गरिदिनु, भनिदिनुस्, के भनिदिनुस्, मेरो पासमा वही आइएको छ, आकाशवाणी आएको छ, मेरो पासमा आकाशवाणी आएको छ। त्यो आकाशवाणीमा, अल्लाहको वाणीमा के सन्देश छ कि तिम्रो पूज्य एउटै छ। सन्देश जो आकाशवाणीमा छ त्यो चाहिँ के छ कि तिम्रो पूज्य एउटै छ, त के तिमी उसको आज्ञा पालन गर्नेवाला छौ? यो संसारमा मान्छेहरूले आफ्नो मुखले यो कुरा भन्छन्, पटक पटक भन्छन्, जता गए पनि जुनसुकै पनि मान्छेहरूसँग भन्दाखेरि के भन्छन् कि ईश्वर एक छ, सबका मालिक एक हुन्, सबका सृष्टा एक हुन्, सबका जन्मदाता एक हुन्, ब्रह्माण्डका प्रतिपालक एक हुन् भनेर सबै मान्छेहरू आफ्नो मुखले त भन्छन्, तर जब पूजा गर्ने, आराधना गर्ने, उपासना गर्ने र उसको लागि ढोग गर्ने कुराहरू आउँछ त मान्छेहरूले अनेकौं किसिमको देवी देवतालाई आफ्नो मन मस्तिष्कबाट वा आफ्नो स्वार्थी धर्म गुरुहरूबाट सिकेर अनेकौं किसिमको देवी देवताको मान्छेले पूजा गर्न थाल्नुहुन्छ। तपाई आफै विचार गर्नुहोला कि जुन देवी देवताको मान्छेहरूले यस संसारमा पूजा गरिराखेका छन्, चाहे जेसुकै पनि देवी देवता होस्, तपाईले यस संसारमा भएका मान्छेहरूले उसलाई जेसुकै पनि नामले गुहारोस्, जेसुकै पनि नाम दिएर आफ्नो मठ मन्दिरमा, आफ्नो घर परागनमा, आफ्नो गाडीमा, आफ्नो जिउमा जता लागे पनि जुनसुकै पनि अवस्थामा त्यसको पूजा गरिराखेको छ, सम्झिराख्नु भएको छ। मेरो प्रश्न छ दाईहरू हो, तपाई भन्नु कि के ती देवी देवताहरू जसको तपाईहरूले पूजा गरिराख्नु भएको छ, जसको यस संसारका मान्छेहरूलाई जसलाई पूजा गर्छन्, जसलाई पुज्ने गर्छन्, जसलाई शक्ति पीठ भनेर मान्छेहरूले त्यो ठाउँमा पुगेर आफ्नो जरुरतको कुराहरू, आफ्नो आवश्यकताको कुराहरू, आफ्नो चाहेको कुराहरू त्योसँग माग्ने प्रयास गर्छन्, के त्यो कुराहरू त्यसले दिने सामर्थ्य राख्छन्? के त्यो मान्छे, के त्यो देवी देवताहरू त्यसमाथि समर्थवान हुनुहुन्छ? के त्यो कुरा प्रदान गर्ने त्यसमा त्यो शक्ति छ? छैनन्, कदापि छैनन्। किन छैनन्? किनकि ती जति पनि कुराहरू छन् सबै मान्छेले रचेका कुराहरू हुन्। तपाई जुनसुकै पनि मूर्ति वा देवी देवताको नाम लिनु वा सम्झिनु, के तिनीहरू आफै सृष्टि भएका हुन्, आफै बनेका हुन्, आफै त्यसका रचना भएका छन्, आफै उनीहरू त्यस्तो बनेर त्यो ठाउँमा पुग्नु भएको छ? छैनन्। अर्को कुरा चाहिँ के छ, कुन व्यक्ति छ जुन व्यक्तिले ती देवी देवताको आफ्नो आँखाले देखेको छ, हेरेको छ? कसले हेरेको छ? जति पनि यस संसारमा स्ट्याचुहरू, प्रतिमाहरू बनाएर, मूर्ति बनाएर जुनसुकै पनि शकलमा यस संसारमा जता पनि राखिएका छन्, मेरो प्रश्न छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, के तपाईले वा तपाईभन्दा अगाडिका व्यक्तिहरूले उहाँसँग भेट गर्नुभएको छ? उहाँको शकल व सुरत देख्नु भएको छ? छैनन्। यी सबै कुराहरू काल्पनिक मात्र हुन्। जो मान्छेहरूले धर्मशास्त्रमा बिगारको लागि शैतानको बाटोलाई अपनाएर अल्लाहको बाटोदेखि टाढा पार्नका लागि यो सबै कुराहरू तयार पार्नु भएको छ। अल्लाह महानले हाम्रो सन्देशवाहकलाई यो सन्देश दिँदै आह्वान गर्नुभयो, कुल इन्नमा युहा इलैया अन्नमा इलाहुकुम इलाहुन वाहिद फहल अन्तुम मुस्लिमुन। भनिदिनुस्, मेरो पासमा आकाशवाणी अल्लाहको सन्देश आउँछ कि तिम्रो पूज्य एउटै छ, त के तिमी उसको आज्ञा पालन गर्नेवाला छौ? र यो सन्देश चाहिँ अन्तिम सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले मात्र लिएर आउनु भएको छैनन्, बरु यस संसारमा जति पनि सन्देष्टाहरू आउनु भएको छ, जति पनि सन्देशवाहकहरू आउनु भएको छ, यस संसारमा जति पनि सज्जन व्यक्तिहरू आउनु भएको छ, जति पनि धर्म र शास्त्रका ज्ञाताहरू आउनु भएको छन्, सबैले यो कुरा भन्नुभएको छ कि सत्य पूज्य चाहिँ मात्र एक हुनुहुन्छ, त्यसले उसैको पूजा गर्नुपर्छ। र यो सन्देश जति पनि यस संसारमा धार्मिक ग्रन्थहरू छन् सबैमा यो सन्देश त्यस्ताका त्यस्तै छन्। त्यसमा कुनै पनि मान्छेले कुनै पनि तरिकाले कुनै पनि हिसाबले हेरफेर गर्न सकेको छैनन्। अर्थात् एकेश्वरवादको शिक्षा र तालिम यस संसारमा भएका जति पनि धार्मिक ग्रन्थहरू छन् सबैमा छन्। तर मान्छेहरूले जब एकेश्वरवादको शिक्षा र तालिमको कुरा आउँछन् त त्यति बेलामा मान्छेहरूले आफ्नो इच्छाले केही न केही कुराहरू परिणत गर्दै राख्नु भएको छ। अगाडि अल्लाह महानले के भन्दै हुनुहुन्छ सुन्नुहोला। فَإِن تَوَلَّوْا فَقُلْ آذَنتُكُمْ عَلَى سَوَاء وَإِنْ أَدْرِي أَقَرِيبٌ أَمْ بَعِيدٌ أَقَرِيبٌ أَمْ بَعِيدٌ مَا تُوعَدُونَ। फेरि यदि यिनीहरू विमुख हुन्छन् भने भनिदिनुस् कि मैले तिमी सबैलाई सामान्य रूपले सावधान गरिसकेको छु। मलाई यो कुरा थाहा छैन कि जुन कुराको तिमीसित वाचा गरिँदैछ त्यो निकट छ वा टाढा, अर्थात् महाप्रलय कयामतको दिनको बारेमा ज्ञान कसैको साथमा छैनन्। त्यही कुरातिर इशारा गर्दै अल्लाह महानले भन्दै हुनुहुन्छ कि यी मनुष्यहरूसँग भनिदिनु कि यदि मैले भनेको कुराहरू तपाईहरूले मानिराख्नु भएको छैनन्, मैले जुन कुरातिर तिमीहरूलाई गुहार्दैछु, डाक्दैछु, जुन कुरातिर तिमीहरूको अभिभावक बनेर तपाईहरूको लागि निस्वार्थी भएर म तपाईहरूलाई आह्वान गर्दै बोलाउँदैछु, अर्थात् एकेश्वरवादको बाटोमा लाग्नका लागि तपाईहरूलाई आह्वान गर्दैछु। यदि तपाईहरू ती कुराहरू मान्नुहुन्न, त्यो कुराहरूबाट विमुख हुनुहुन्छ भने त याद राख्नुहोला कि मलाई त्यो दिनको बारेमा ज्ञान छैनन्, अर्थात् महाप्रलयको बारेमा कि त्यो आउनेवाला दिन निकट छ वा टाढै नै छन्। किन छैनन्? किनकि त्यसको ज्ञान सत्यमा अल्लाहको साथमा छ। अल्लाह महानले कसैलाई त्यसको बारेमा ज्ञान दिनुभएको छैनन्। अल्लाह महानले अगाडि भन्दै हुनुहुन्छ, इन्नहु यअलमुल जहर मिनल कौलि व यअलमु मा तक्तुमुन। तर अल्लाह प्रत्यक्ष र परोक्ष सबै कुरा जान्दछ र जुन तिमी लुकाएर गर्दछौ त्यसलाई पनि जान्दछ। अल्लाह महानलाई सबै कुराको ज्ञान छन्। हामी जुनसुकै तरिकाले जे कुन पनि कुरा गरे पनि त्यो सबै कुराको ज्ञाता एक ईश्वर एक अल्लाह मात्र हुनुहुन्छ। وَإِنْ أَدْرِي لَعَلَّهُ فِتْنَةٌ لَكُمْ وَمَتَاعٌ إِلَى حِينٍ। मलाई यो पनि थाहा छैन कि कदाचित यो तिम्रो निम्ति एउटा परीक्षा हो र एउटा निश्चित समयसम्मको लागि फाइदा पुर्याउनु हो। قال رب احكم بالحق وربنا الرحمن المستعان على ما تصفون। सन्देष्टा अर्थात् पैगम्बर स्वयंले भने कि हे मेरो पालनकर्ता, इंसाफका साथ निर्णय गरिदिऊ र हाम्रो पालनहार बडो दयावान छ, जसबाट मद्दतको लागि याचना गरिन्छ ती कुराहरूमा जुन तिमीले वर्णन गर्दछौ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो कुरामाथि पनि तपाईले ध्यान दिनुहोला। अल्लाह महानले के भन्दै हुनुहुन्छ, हाम्रो सन्देशवाहकले के भन्नुभयो? قال رب احكم بالحق وربنا الرحمن المستعان وربنا الرحمن المستعان على ما تصفون।
सन्देष्टा अर्थात् पैगम्बर अगमवक्ताले स्वयंले भने कि हे मेरो पालनकर्ता, इंसाफका साथ निर्णय गरिदियो र हाम्रो पालनहार बडो दयावान छ, जसबाट मद्दतको लागि याचना गरिन्छ ती कुराहरूमा जुन तिमीले वर्णन गर्दछौ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त यो थियो सुरा अल अम्बियाको आयत नम्बर 101 देखि 112 सम्मको नेपाली व्याख्या जो म तपाईहरूको सामनेमा राख्दै थिएँ। आशा छ कि तपाईहरू यी कुराहरूबाट फाइदा उठाउनु हुनेछ र याद राख्नुहोला कि यदि तपाईँ विस्तृत रूपमा यो कुरा जान्न खोज्नु भएको छ त कुरान, पवित्र कुरान उठाउनु, सुरा अम्बियाको आयत नम्बर 101 देखि 112 सम्मको अध्ययन गर्नु। त्यसमा अल्लाह महानले प्रष्ट रूपमा जे जति कुराहरू भन्नुभएको छ तपाईले बुझ्न सक्नुहुन्छ। र म सम्पूर्ण साथीहरूसँग भन्छु कि तपाईहरू समय निकालेर कुरान जो पवित्र ग्रन्थ आकाशवाणी छ, हाम्रो सन्देशवाहकमा अवतरित भएको थियो, अहिले पनि छन् र जुन अवस्थामा जुन तरिकाले जसरी आकाशबाट अवतरित भएको छ ती अवस्थामा सुरक्षित किताब अहिले पनि छ, त्यसको अध्ययन अवश्य नै गर्नुहोला। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। व सल्लल्लाहु तआला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।